प्रभुलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्णमा फेरि पनि जय मसीह। प्रभुको महिमा भएको यो समयको लागि। अनि आज हामी तपाईहरुको बीचमा अनि विशेष गरेर ह्याप्पी इस्टर र भिक्ट्री इस्टर भनेर हामीले वर्ड ल्याएका छौँ। भिक्ट्री चाहिँ बाइबलमा छैन, ह्याप्पी पनि छैन, इस्टर वा इस्टर छ। यो वर्डलाई हामीले विशेष गरेर हेर्न गइरहेका छौँ। अनि अहिलेको समयमा अनि गुड फ्राइडे अनि त्यसपछि ह्याप्पी इस्टर भनेर हामीले मनाइन्छ। तर यो इस्टर भन्ने शब्दहरूको विकास चाहिँ कसरी भयो भन्ने कुराहरू थाहा नभएको कारणले गर्दा अनि धेरैजना यो कुराहरूमा अन्यल पर्ने गर्दछ। इस्टर भन्ने बित्तिकै हामी बुझ्दछौँ येशू ख्रीष्टको मृत्युपछि बौरी उठाएको समयलाई हामीले बुझ्दछौँ इस्टर भनेर। तर त्यो इस्टर भनेको कसरी सुरुवात भयो र त्यसको बारेमा हामी हेर्न गइरहेका छौँ। अनि बाइबलमा केही नामहरू मैले लेखेको छु यहाँ। अनि एस्तोरेत र बाल भनेर न्यायकर्ता जुन 2:13 लेखेको छ, बेल एन्ड नेबो भनेर यशैया 46:1, जेरेमिया 51:44 लेखेको छ, क्यास्टरो एन्ड पोलुक्स भने प्रेरितको 28:11 छ भने खेमोस एन्ड मोलेक भन्ने पहिलो राजा 11:7 अनि चिहुन भनिन्छ आमोसको 5:26, रेफेम भनेर छ प्रेरितको 7:43, डेगन भनेर छ न्यायकर्ता 16:23, डायाना भनेर छ प्रेरित 19 अध्यायमा 24 देखि 35 सम्म हेर्नुहुन्छ। अनि जुपिटर र मर्करी छ अनि प्रेरितको 14:12, अनि मिल्कोन भन्ने छ पहिलो राजा 19:37, सुक्खोत बेनोत भन्ने छ दोस्रो राजा 17:30 देखि 31, निसरेत छ अनि तम्मुज भन्ने इजिकियल 8:14 छ, अनि रिमोन भनेर छ दोस्रो राजा 5:18। यो किन लेखेको भने बाइबलमा विभिन्न देवी देवताको नामहरू प्रकट गरेको छ। यो संसारमा धेरै देवी देवताहरूको छ, तर विशेष गरेर म तपाईहरूको बीचमा एस्तोरेत र बाल र तम्मुजसँग केही कुराहरू जोड्न चाहन्छु। र विशेष गरेर स्तर भन्ने अनि शब्द चाहिँ अनि सुरुवातमा स्तर भन्ने जुन शब्द छ त्यो बेबिलोनमा अनि पाइन्छ है। बेबिलोनको एस्थोरेत एस्त्रेत भन्ने चाहिँ छ। यसको बारेमा जब हेर्नुहुन्छ यो स्तर भन्ने म भन्दै गरेको कुराहरू, यो एस्तोरेत जुन बेबिलोनमा अनि एस्तोरेत जसलाई बाल भनिन्छ, अनि यसको बारेमा अझै पनि हामीले हेर्न सक्छौँ जसलाई विभिन्न नामले चाहिँ अनि बोलाउने गरिन्छ है। अनि न्यायकर्ता जब 2:13 हेर्नुहुन्छ भने न्यायकर्ता 2:13 पढिदिनुहोस् त कसैले। न्यायकर्ता 2:13 यहाँ यसरी लेखेको छ, and they forsook the Lord and serve the Baal and Ashtoreth भनेर। एस्तोरेत भनेर जुन मैले यहाँ भने उनीहरूले पहिला अनि त्यसपछि हामी जोड्नेछौँ अझै। यो चाहिँ यो भनेको सूर्य देवता हैन, सन गड भनिन्छ, सन अनि गड्स हैन, सूर्य देवता भनेर भनिन्छ। तर यिनलाई चाहिँ क्विन अफ हेभेन भनेर भनिन्छ। स्वर्गको रानी पनि भनिन्छ, वेश्याहरूको आमा पनि भनिन्छ। Harlots, mother of harlots, mother of gods पनि भनिन्छ।
यसलाई अरू पनि नामले चिनिन्छ, गडेस अफ फर्टिलाइजर। एस्टोरेत र बाल। अनि एस्टोरेत भनेको अनि यो कोही पनि नभइकन अनि यसलाई सेमिरामिस, अनि निम्रोद सुन्नुभएको थियो? निम्रोद भन्ने नाम, निम्रोद भन्ने नाम सुन्नुभएको थियो? निम्रोद भनेको अनि उत्पत्तिको 11 अध्यायमा छ, जसले यस्तो ठुलो अनि धर्रा बनाएको छन् अनि तिनले चाहिँ अनि परमेश्वरसँग लडाइँ गर्न खोज्दछन्। अनि तिनै यी व्यक्ति हुन्। अनि तिनी चाहिँ मारिएपछि अनि तिनको श्रीमती थिए। अनि मारेपछि तिनको लागि 40 डेजको फास्टिङ बस्नुहुन्छ है। अनि मृत्युपछि फेरि पनि जीवित भयो भनेर अनि त्यहाँ तम्मुज भन्ने चाहिँ छ। अनि तम्मुज भनेको कहाँ पाउनुभयो? इजकियल 8:14 मा, हैन? इजकियल 8:14। यहाँ यसरी लेखेको छ, इजकियल 8:14 मा, Then he brought me to the door of the gate of the Lord's house, which was toward the north, and behold, there sat women weeping for Tammuz. अनि तम्मुजको लागि चाहिँ विपिङ गरेको कुराहरू, रोइरहेको हैन। यो सेमिरामिस र बाल भनेको निम्रोद रहेछन्। अनि निम्रोदकै ठाउँमा चाहिँ यिनको मृत्यु भइसकेपछि एकजना तम्मुजसँग भनिन्छ कि यिनीहरूको दुईटाको छोरा, यो श्रीमती र बाको सम्बन्धबाट जुन छोरा जन्मिन्छ, यो बा मरिसकेको खण्डमा अनि यो तम्मुजसँग विवाह गरेको कुराहरू देखाइन्छ। यो टु बेबिलोन अनि भन्ने एउटा किताब छ, त्यो किताबमा यो चाहिँ व्याख्या गरिएको छ। तर यो पनि जब मर्दछन् अनि मरेपछि 3 दिनपछि बौरी उठेको कुराहरू देखाउँदछ। किनभने यिनीहरूले इजिकेलको 8:14 अनुसार स्त्रीहरूले सबैले के गरेका छन्? विलाप गरेका छन्। के गरेका छन्? विलाप, रोएका छन्, कराएका छन्। कसको लागि? यही तम्मुजको लागि। अनि किनभने तिनी त स्वर्गको रानी रहेछन्, अनि यिनी वेश्याहरूको आमा हुन् गरे, हैन? अनि मदर अफ गड, सबै देवी देवताहरूको आमा हुन् यिनी। अनि यिनी चाहिँ अनि प्रजननको क्षमतामा अनि देवी रहेछन् गरे, हैन? यिनको नाम अझै रोमन क्याथोलिक चर्चले अनि म्यारी पनि यसलाई जोड्ने गर्दछ। म्यारी जुन उनीहरूले म्यारी मदर भनेर भन्ने गर्दछन्, तिनीहरूलाई पनि अनि जोडिने गर्दछ यहाँ है। प्रेरितको जस्तै 19:27 हेर्नुहुन्छ भने अनि यहाँ चाहिँ डायना छ। अनि त्यहाँ चाहिँ प्रेरितको अनि 19:27 जब हेर्नुहुन्छ अनि संसारभरि त्यो डायना स्त्रीलाई पुजिन्थ्यो। अनि त्यो स्त्री भनेको को थियो? यही चाहिँ अनि एस्टोरेत, जसले सेमिरामिस भनिन्छ, जसले क्विन अफ स्वर्गको रानी भनिन्छ, अनि वेश्याहरूको आमा भनिन्छ, देवताहरूको आमा भनिन्छ, हैन?
अनि सबै कुराहरूको सुरुवात जो सेमिरामिस हुनुहुन्छ तिनलाई डायना भनेर कहाँ चिनिन्थ्यो? एफिसस भन्ने एसियाभरि। अनि यता चाहिँ विभिन्न नामले चिनिन्छ देवी देवताहरूको, होइन? अनि यता चाहिँ काली, दुर्गा यस्तो तरिकाको नामहरू चिनिन्छ। अनि यो नामहरू चाहिँ अनि यहाँ हाम्रो नेपालमा, इन्डियामा मात्र होइन, तर अरू अरू देशमा पनि पुजिन्थ्यो। के नामले? एस्तोरेत। अनि त्यसको नाम चाहिँ बयान चाहिँ बाइबलले बताउँदछ कि त्यो चाहिँ गलत थिइन् भनेर, होइन? अनि विभिन्न प्रकारको देवताहरू कसरी खडा भए? त्यतिखेर देवता भनेर जाइन्ट्स भनिन्थ्यो। मैले कसको नाम लिँदैछु? स्तर भनेको बेबिलोनबाट स्तर नाम आयो र स्तरको नाम चाहिँ बेबिलोनमा भनिन्थ्यो र बिस्तारै त्यसलाई चाहिँ समयअनुसार एस्तोरेत भन्न लाग्यो र एस्तोरेतको विभिन्न नामहरू चाहिँ आउन लाग्यो। त्यो मैले बताउँदैछु। र न्यायकर्तैको 10:16 होइन 6। And the children of Israel did evil again in the sight of the Lord and served the Baalim and Ashtoreth and god of Syria, god of Zidon, gods of Moab, the gods of the children of Ammon, the gods of the Philistine, and forsook the Lord and served not him. अनि यो भनेको के हो भने यति धेरै देवी देवताहरू रहेछ, यति धेरै देवी देवताहरू रहेको छ, उनीहरूले साँचो परमेश्वरलाई के गरेका छन्? त्यागेका छन् तिनीहरूले। र विभिन्न देवी देवताहरूले पुजेको कारणले गर्दा अनि त्यहाँ चाहिँ गड्स भनेर मैले लेखिरहेको छु। अनि यो गड्स जुन छ, यो गड्सहरू आउने भनेको जुन उत्पत्ति अनि 6 अध्यायको 4 छ, स्वर्गबाट पतन भएको स्वर्गदूतहरू आउनु अनि मान्छेहरूसँग सम्बन्ध गर्नु, स्त्रीहरूसँग सम्बन्ध गर्नु, अनि त्यसपछि छोरा छोरीहरू जन्मिनु, अनि त्यसपछि के हुनु, तिनीहरूको भित्र हामी जस्तो मान्छे नभइकन, हामी जस्तो मर्ने खालको नभइकन उनीहरू चाहिँ सुरवीर एकदमै बलवान बलवानहरू हुने, रुख जस्तो जस्तो ठुल्ठुलो घरभन्दा अग्लो अग्लो व्यक्तिहरू हुने। अनि उनीहरू मरे तापनि उनीहरूको के हुन्थेन? प्राण हुन्थेन। उनीहरूसँग शरीर त हुन्थ्यो तर आत्मा हुँदैन थियो। अनि उनीहरू चाहिँ अनि के हुन लागे? देवताहरू हुन लागे, भगवानहरू हुन लागे। अहिले पहिलाको समयमा हेर्नुहुन्छ भने ठुल्ठुला राक्षसहरू होइन, अहिले छैन, तर तिनीहरू सबै कतै कतै बसिगए। अनि त्यसलाई विभिन्न नामहरूले बनाउने गर्दछ। अनि यसमा गड्स भनिन्छ, जो भगवानहरू या परमेश्वरहरू भन्छ या देवताहरू भन्छ, यो चाहिँ त्यही हो। अनि मैले जोड्दै गरेको स्तर चाहिँ त्यहाँबाट आएको कारणले गर्दा अनि स्तरबाट एस्तोरेतको यो सबै घटना भएको कारणले गर्दा धेरैजनाले इस्टर भन्ने शब्द, इस्टर कहाँनिर आउँछ भने इस्टरको शब्दहरू विकास भएको कुराहरूमा तपाईँ हेर्नुहुन्छ अनि धेरै फरक पाउनुहुन्छ। प्रेरितको पुस्तक तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रेरित 12 अध्याय, जसलाई मैले भिक्ट्री इस्टर भनेर लेखेको छु। प्रेरित 12 अध्याय अनि 4 पद। कसैले प्रेरित 12 को
12:4।
पढ्नुहोस्।
अनि तिनले उनलाई पक्रेपछि झ्यालखानामा हाले अनि निस्तार चाडपछि उनलाई मानिसहरूको सामु ल्याउने विचार गरे। तिनले उनको रखवाली गर्नलाई चार चार सिपाही भएको चार झुन्डको हातमा सुम्पिदिए।
3 र 4 पढ्नुभयो?
चार मात्र।
3 पनि पढ्नु न, 3 र
अनि यस कुराको यहूदीहरूलाई खुसी पारेको देखेर अनि तिनी पत्रुसलाई पनि पक्रिनलाई अघि बढे। अनि ती अखमिरी रोटीका दिनहरू थिए। 4 अनि तिनले उनलाई पक्रेपछि झ्यालखानामा हाले अनि निस्तार चाडपछि उनलाई मानिसहरूको सामु ल्याउने विचार गरे। तिनले उनको रखवाली गर्नलाई चार चार सिपाही भएको चार झुन्डको हातमा सुम्पिदिए।
आमेन।
आमेन।
अनि यहाँ मैले 20 सम्म लेखेको एउटा डेट बनाएको छु। यो रात अनि दिन, रात र दिन यसरी बनाएको छु। अनि यो विशेष गरेर एउटा कुराहरूको लागि हो यो, जुन तपाईहरूले कसैले हाम्रो भिडियो 3 दिन 3 रात भन्ने ग्रुपमा चाहिँ एउटा चाहिँ योनाको चिन्ह पुरा भयो भनेर एउटा भिडियो चाहिँ छ। त्यसमा येशू ख्रीष्टको कुन दिन उहाँ हुनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो भनेर, अनि निस्तार चाड जब खाइसकेपछि हैन, जुन थुमा बलिदान हुनुपर्ने त्यो खाइसकेपछि भन्ने कुराहरू थियो। अनि त्यो चाहिँ निस्तार चाड 14 परेको कारणले गर्दा अनि त्यहाँ चाहिँ भनिएको छ कि अनि उहाँ चाहिँ 14 अनि बलिदान भएको कुराहरू चाहिँ देखिन्छ। यो वेनेसडेको दिनमा पर्दछ भनेर हामीले भनेका छौँ। अनि एक रात एक दिन, 2 दिन, 3 दिन यसरी काउन्ट गरिएको छ। 1 2 3, 1 2 अनि 3 हैन। अनि निलोलाई मैले नाइट भनेर सङ्केत गरेँ। अनि मैले यसलाई चाहिँ डे भनेर सङ्केत गरेँ। अनि यो चाहिँ येशू ख्रीष्टको बलिदानको कुराहरू चाहिँ देखिन्छ। तपाईहरूले त्यो थाहा छैन होला, तर कैयौँजनालाई थाहा होला। उहाँ चाहिँ क्रुसमा यहाँ चाहिँ टाँगिएको कुराहरू चाहिँ देखिन्छ हैन। क्रुसमा टाँगिएको कुराहरू चाहिँ देखिन्छ, उहाँले पक्रिएको कुराहरू देखिन्छ। अनि 1 2 3, अनि माथि पनि 1 2 3 भएको कारणले गर्दा अनि यो साँझ चाहिँ उहाँ बौरी उठेको कुराहरू चाहिँ रिजरेक्सन जसलाई भनिन्छ, अनि पुनरुत्थान भएको अनि देख्दछौँ। रिजरेक्सन डे भनिन्छ, पुनरुत्थानको दिन भनिन्छ। अनि त्यो दिनमा अनि धेरैजनाहरूले धेरै प्रकारले के गर्नुहुन्छ, यो 3 दिन 3 रात चाहिँ येशू ख्रीष्ट पृथ्वीको गर्भमा हुनुपर्थ्यो। अनि यो कुराहरू चाहिँ बाइबल खण्डहरूले अनि बताउने गर्दछ। र यो उठिसकेको कारणले गर्दा अनि यो स्तर जो एस्तोरेत मान्ने काम थियो, जब रोमन क्याथोलिक चर्चमा जब सुरुवाती चर्चहरू जुन थियो अनि एकदमै येशूलाई मारेपछि अनि चेलाहरूलाई मार्न थाले, उनीहरूलाई मार्न थालेपछि त्यो सँगसँगै अनि त्यहाँको यूहन्ना अन्तिम चेला भनेको यूहन्ना चेला थिए। अनि तिनलाई पनि पछिबाट अनि सताइएको, कष्ट दिएको, 90 वर्षको उमेरसम्म तिनी बाँचे, बुढेसकाल भएर अनि एकदमै राम्रोसँग मरेको कुराहरू हामी चाहिँ देख्दछौँ। तर समय बित्दै जाँदाखेरि अनि धेरैजनासँग हामी जस्तो धर्मशास्त्र अनि बिस्तारै बिस्तारै बाँडिँदै थियो, बिस्तारै बिस्तारै। तर कैयौँजनाहरूले पनि यसकै डुप्लिकेट होस् भनेर अनि काम हुँदै हुँदै गइरहेको थियो। शैतानले पनि काम गर्दै थियो त्यहाँ। तर रोमन क्याथोलिक चर्चले जब आयो, उसले रोमन क्याथोलिक चर्चहरूले अनि उनीहरूले के गर्न लाग्यो भने मानिसहरूलाई एकदमै पिट्ने, लखेट्ने अनि गर्न थाले। अनि भएभरको बाइबलहरू चाहिँ जलाउने कामहरू गर्न लागे। र पछिबाट उनीहरूले अर्को बाइबल तयार गरे जुन चाहिँ सत्य थिएन। अनि सत्य नभएको बेलामा उनीहरूले अनि ठुल्ठुलो चाडहरू निकाले। क्रिसमस भयो, अनि इस्टर भन्ने शब्द निकाल्नुभयो उहाँहरूले। अनि इस्टर भनेको वास्तवमा अनि जुन थुमाको बलिदान छ, जुन मोसाहरूले जुन आफ्नो आफ्नो घरको अगाडि यस्तो लगाउनु भयो, अनि त्यो बलि भएपछिको जुन सम्झनाको रूपमा जुन कार्य गरियो त्यसलाई पास ओभर भनेर भनियो, एउटा चाडको नाम दियो है। अनि त्यो चाडको सम्झना बार बार कामहरू गरिन्थ्यो। अनि येशूले पनि त्यही चाड चाहिँ उहाँले अनि त्यो रातमा उहाँहरूले अनि एउटा भोज खाएको रहेछन्। अनि त्यही रातमा उनीहरूको पक्राउ परेको रहेछ। अनि पक्राउ परेपछि अनि उहाँ क्रुसमा टाँगेको कुराहरू यो रातमा उहाँले खानुभयो, तर त्यो बिहान हुँदा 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 9 बजेदेखि लिएर अनि लगभग 3 बजेसम्म उहाँ क्रुसमा यसरी टाँगिएको हुनुहुन्थ्यो। 12 बजेसम्म उहाँ हुँदाखेरि उहाँको मृत्यु भयो। अनि मृत्यु भएपछि 12 बजेदेखि लिएर 3 बजेसम्म चाहिँ उहाँ चाहिँ क्रुसमा के गर्नुभयो, बलिको रूपमा चढिसकेपछि उहाँको मृत्यु भएपछि 3 घन्टा अन्धकार थियो संसारमा। 3 घन्टा यो संसारमा अन्धकार थियो। अनि त्यो उसले जनाउँदछ कि त कैयौँले भन्दछ कि त यो संसारको ज्योति चाहिँ जान्नुभयो भनेर, अनि कैयौँले भन्दै गर्नुहुन्छ कि यो संसारको पाप सबै उठाउनु भयो, त्यस कारणले गर्दा यो अँध्यारो भयो भनेर यसरी चाहिँ छ। अनि यो बौरी उठाएको दिनमा अनि रोमन क्याथोलिकले एउटा चाड ल्याइदियो है। तर सुरुवाती चेलाहरू जुन थिए उनीहरूले कहिले पनि यस्तो कामहरू गर्नुहुन्थेन। तर अहिलेको हेर्नुहुन्छ भने 40 दिन उपवास बस्नुहुन्छ होइन कैयौँजनाले। तर सुरुवातीमा जब उनीहरूले निकाले यसलाई 12 दिनको रूपमा हेर्नुहुन्थ्यो। 12 दिन अगाडिदेखि र 12 दिनदेखि लिएर गर्दा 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 पछि 40 दिनको सुरुवात भयो। अनि 40 दिन भइसकेपछि अहिले चाहिँ एस्तरको रूपमा होइन, एस्तोरेत होइन, तर इस्टर भनेर भनिन्छ, जुन येशू ख्रीष्टले विजय तुल्याउनु भयो। त्यस कारणले अहिले समय बित्दै जाँदाखेरि जे जस्तो सुरुवाती भए तापनि इस्टर भन्ने बित्तिकै ठुलै एउटा छुट्टै प्रकारको रूपमा हेर्नुहुन्छ सबैले। त्यस कारणले प्रभुलाई महिमा होस् कि तपाईँहरूले पनि अनि मनाउनुहुन्छ होइन। अनि जुन उहाँ भाइले पढ्नुभयो पत्रुसलाई अनि निस्तार चाड, मैले भनेको छु एउटा उनीहरूको ठुलो अनि 7 दिनको एउटा उनीहरूको छुट्टै एउटा अखमिरे रोटीको चाड चाहिँ पर्थ्यो। अनि अखमिरे रोटीको चाड पर्दाखेरि उनीहरूको 1 2 3 यसरी गनिएको छ, अनि 4 5 6 7 यहाँसम्म जान्छ उनीहरूको। अनि यो बलि भएको कारणले गर्दा अर्को दिनदेखि उनीहरूको अखमिरे रोटीको चाड चाहिँ पर्छ। अनि यो रोटीको चाड भरेको कारणले गर्दा उनीहरूले अनि यो चाड परेको कारणले गर्दा उनीहरूले अनि केही पनि काम चाहिँ पत्रुसले मार्ने कामहरू गर्नुहुन्न, जेलमा भएको बेलामा जेलमै राख्नुहुन्छ। अनि यो यहाँदेखि लिएर जुन यहाँदेखि लिएर यो बिचमा पर्ने गर्दछ, यो काम चाहिँ असल इस्टरको कामहरू हुने हो है, यो इस्टरको कामहरू हो। तर हेरोद राजाले जुन पछ्याउने चाड थियो अखमिरे रोटीको चाड, त्यो इस्टरको चाडको रूपमा हेरिन्छ। अनि यो चाडकोलाई हेरेको कारणले गर्दा अझ पनि रोमन क्याथोलिक चर्चले त्यही नै पछ्याउने गर्दछ यो कुराहरूलाई। त्यस कारणले गर्दा यो कुराहरू, सत्यताको कुराहरू तपाईँले बुझ्नुपर्छ, जान्नुपर्छ है। यो कसरी आयो भन्ने कुराहरू पनि तपाईँहरूले बुझेर अनि इस्टर सन्डे चाहिँ मनाउनु पर्छ। अनि कयौँजना भन्दछन् होली विक भन्दछ, येशूको इजरायलमा आएपछिदेखि लिएर उहाँको बलि भएको दिन र पुनरुत्थान भएको दिनसम्मको समयलाई चाहिँ उनीहरूले मध्यनजर गर्ने गर्दछ है। अनि छुट्टै प्रकारले यो हप्तालाई हेर्ने गर्नुहुन्छ। अब तपाईँहरूले कसरी हेर्नुहुन्छ भन्ने कुराहरूको फरक पार्छ होइन। अनि हामीले चाहिँ यसलाई फरक तरिकाले लिनुपर्छ। हामीले आफूलाई अनि येशूको बलिको रूपमा जुन उहाँले अर्पण हुनुभयो त्यो कुराहरूलाई एकदमै मध्यनजर गरिकन हामीले एकदमै आफूलाई पश्चातापी, आफूलाई परिवर्तन, आफूलाई बदलाव चाहिँ ल्याउनु पर्छ। तर यो देवी देवताहरू जुन तम्मुज छ, सेमिरामिस छ, बाल छ, यिनीहरूको चाडहरूलाई हामीसँग नजोडिएको होस्, उनीहरूले बनाउने कामहरू चाहिँ नहोस्। जस्तै अन्डाहरू बनाउने, अहिले चाहिँ हेर्नुहुन्छ भने रोमतिर बाहिर बाहिर यो इस्टर सन्डेमा अनि अन्डाहरू बनाउनुहुन्छ, कुखुराहरू बनाउनुहुन्छ, खरायोहरू बनाउनुहुन्छ। अनि उनीहरूले बनाएर अनि उनीहरूले भन्ने गर्दछ कि यो कुखुराबाट र यो खरायोबाट जन्मेको चाहिँ अन्डा हो, अनि यो अन्डाले चाहिँ प्रजननलाई देखाउने गर्दछ। अनि केक सेक बनाउने अनि खाने काम गर्नुहुन्छ है। अनि मिठो मिठो परिकार जुन हुन्छ त्यो सबै त्याग्ने काम उनीहरूले गर्ने गर्छन्। यो सबै रोमन क्याथोलिक चर्चबाट आएको हो। यस्तो तपाईँहरूले नगर्नु भएको होस्, यो कुराहरू बुझ्नुभएको, संसारमा के भएको छ भन्ने कुराहरू बुझ्नुभएको होस् र आशिषित हुनुभएको होस्। हुन्छ, यो शिक्षाको समयलाई यति नै राख्नेछौँ। सम्पूर्णमा जय मसीह।